अघिल्लो बियरिस क्यान्डललाई कम्प्लिटली इन्गल्फ गर्दै इन्क्रिजिङ भल्युम सहित यो हप्ता बनेको ठुलो बुलिस क्यान्डलले के बजारमा एउटा रिकभरीको सङ्केत गर्दैछ? यो हप्ता बनेको बुलिस क्यान्डलले आगामी बजारको दिशा कस्तो तयार गर्ने सङ्केत गर्छ? लगायत आजको भिडियोमा हामी आजको डेली क्यान्डल, हप्ताको अन्तिम दिन भएको हुनाले नेप्सेको विकली क्यान्डल, आजको इन्ट्राडे चार्ट, त्यसै गरी 15 मिनट, 1 घन्टा, डेली र विकली टाइम फ्रेमको स्ट्रङ एसएमसी बेसिसमा चार्ट एनालाइसिस र अन्त्यमा नेप्सेको प्रेडिक्सन सहित अबको हाम्रो ट्रेडिङ स्ट्राटेजी कस्तो बनाउने भन्ने विषयमा डिटेल रूपमा इन डेप्थ छलफल गर्नेछौँ। भिडियो एकदम महत्त्वपूर्ण रहेको हुनाले बीचबीचमा सबै टाइम फ्रेमको एनालाइसिस महत्त्वपूर्ण र लास्टमा कन्क्लुजन राख्ने भएको हुनाले भिडियो पुरा हेरेर साथ दिनुहोला। नमस्ते, म Hari Lamichhane, Smart Stock Knowledge YouTube च्यानलमा हार्दिक स्वागत छ। आज नेप्सेमा एउटा ठुलो बुलिस क्यान्डल बनेको छ। मार्केटमा राम्रो रिकभरी भएको अथवा तलबाट हेर्छौँ भने एउटा उछाल आएको रूपमा पनि लिन सकिन्छ। कारोबार रकम चाहिँ लगभग हिजोको जति नै छ। बजार करिब 80 अङ्क बढेर 2677 बिन्दु आसपासमा आइपुगेको छ भने जम्मा 4 अर्ब 57 करोड हाराहारीको मात्र कारोबार भएको छ। जुन हिसाबले क्यान्डल बनेको छ त्यो अनुसारको कारोबार रकम चाहिँ बढ्न सकेको छैन। आजको सर्टकमिङ्स अथवा ब्याक पोइन्ट भनेको चाहिँ यो हो। आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगतै एग्रेसिभ सुरुवाती चरणमा तेज बढ्यो। त्यसपछि आजको मार्केटमा एकदम सानो सानो केही मिनट्स मात्र बजार घटेर तलतिर आएको देखिन्छ र अन्तिममा बजार चाहिँ एग्रेसिभ राइज हुँदै करिब 80 अङ्क जति चाहिँ बढेर बन्द भएको देखिन्छ। यसले चाहिँ जुन हिसाबले माथिबाट बजार चाहिँ एकहोरो घटिरहेको थियो, घट्ने क्रम सकाएर अब बजार चाहिँ एउटा राम्रो रिकभरी फेजमा रहेको प्रष्ट रूपमा इन्डिकेट गर्छ। लोवर टाइम फ्रेमले चाहिँ बजार बढ्दो क्रममा देखाइरहेको छ। यसले खासै कुनै पनि किसिमको अब बजार चाहिँ करेक्सनमा जान्छ भन्ने खालको इन्डिकेसन देखाएको छैन। सो जबसम्म मार्केट राम्रो प्याटर्न बनाउँदै लोवर टाइम फ्रेममा बढिरहन्छ तबसम्म चाहिँ यो माथिको मुभ चाहिँ कन्टिन्यू हुन सक्ने चित्रण गर्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटको चाहिँ जुन हिसाबको अगाडिको स्ट्रक्चर थियो कि अगाडिको लोलाई ब्रेक गर्दै तल झरिरहेको मार्केट थियो, सुरुवाती चरणमा चाहिँ हामीले माथितिर गएको मुभ चाहिँ पुलब्याक मुभ हुनसक्छ। जति माथि गए पनि 2672 पार नगर्दासम्म, अगाडिको हाइलाई पार नगर्दासम्म चाहिँ फेरि तलतिर जान सक्छ भन्ने हिसाबले इन्टरप्रेट गरिरहेका थियौँ। तर आजको मार्केटले चाहिँ यो के गरेको छ भन्दा अगाडिको हाईलाई चाहिँ पार गरेर क्लियरली माथितिर चाहिँ क्लोज दिइसकेको छ, जसले गर्दा अब बजारले चाहिँ यो क्यारेक्टर चेन्ज गरेको छ। जुन हिसाबले पहिला लोवर लो बनाउँदै लोवर हाई लोवर लो बनाउँदै तल आइरहेको थियो, त्यो क्यारेक्टर चाहिँ चेन्ज भएको छ। So market structure has been shift to bullish structure, bearish सकेर बुलिस स्ट्रक्चरमा सिफ्ट भएको रूपमा लिन सकिन्छ। र अब चाहिँ अगाडिको हाईको दाँजोमा हायर हाई बनाउन माथि गइरहेको अवस्थामा चाहिँ मार्केटलाई लिन सकिन्छ। यो माथि गइरहेको अवस्था भयो, तर कुनै पनि समयबाट बजार करेक्सन आउन सक्छ। सो यदि मार्केट आगामी दिनमा चाहिँ करेक्सन आउँछ भने अब चाहिँ जस्तो हिजोसम्म चाहिँ हामीले माथि जाने मुभ चाहिँ पुल ब्याक मुभ भन्ने गर्थ्यौँ, अब चाहिँ मार्केटले क्यारेक्टर चेन्ज गरेको हुनाले लोवर टाइम फ्रेममा बुलिस स्ट्रक्चर बनाएको हुनाले अब बजार तल आउँदाखेरि यतिखेरसम्मको लागि चाहिँ जबसम्म बजारले अगाडिको लो भनेको 2546 भन्दा तल नजाँदासम्म चाहिँ जति ठुलो फल भए पनि तल आए पनि बजार फेरि माथितिरै जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। डेली बेसिसमा 5 मिनट 15 मिनट हुँदै 1 घन्टा विकली एनालाइसिस मैले राखिरहेको हुन्छु। यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परेको छ, मेरो एनालाइसिस गर्ने तरिका मन परेको छ भने कृपया भिडियोमा लाइक गरिदिनु होला र च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला। हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभयो भने, भिडियोमा लाइक गर्नुभयो भने, साथीभाइमा सेयर गर्नुभयो भने यसले भिडियो बुस्ट हुनको लागि र मलाई पनि मोटिभेसनको लागि सहयोग हुन्छ। त्यसैले यदि हजुरहरूलाई यो इन्फर्मेसन, यो भिडियो युजफुल भइरहेको छ भने कृपया भिडियोमा लाइक, कमेन्ट, सेयर र च्यानल सब्सक्राइब गर्नुहोला। आवरली टाइम फ्रेममा सधैँ सेयर गरे जस्तै अहिले मार्केट स्ट्रक्चर चाहिँ बेरिस छ। इन्टरनल्ली र मेजर रूपमा मार्केटले चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल बनाएको हुनाले अहिले मार्केट चाहिँ आवरली टाइम फ्रेममा स्ट्रक्चर चाहिँ बेरिस छ। तर मार्केटले स्ट्रक्चर बेरिस बनाए पनि सधैँ घट्ने भन्ने हुँदैन। बेरिस स्ट्रक्चरमा तलमाथि तलमाथि गर्दै चल्ने हो। अहिले चाहिँ अगाडिको लोको दाँजोमा लोवर लो बनाएर चाहिँ एउटा पुलब्याक फेजको लागि माथितिर जान खोजिरहेको हो कि भनेर आवरली टाइम फ्रेमको स्ट्रक्चर अनुसार हामीले मार्किङ गर्न सक्छौँ। र जुन हिसाबले अगाडिदेखि नै सेयर गरिरहेको थिएँ कि अब स्ट्रक्चर ब्रेक गरेपछि एउटा पुलब्याक चाहिँ जान सक्छ भन्ने हिसाबले त्यो पुलब्याक मुभ चाहिँ मार्केटले कन्टिन्यू गरिरहेको छ। र अब यसरी बजार माथि जाने क्रममा यसको 2672लाई पार गर्दै लोवर टाइम फ्रेममा बुलिस पनि बनिसकेको छ र आवरली टाइम फ्रेममा पनि यसले चार्ट राम्रो बनाएको छ। अब चाहिँ यसको टार्गेट चाहिँ यदि राम्रो राइज हुँदै मार्केट जाने भने म्याक्सिमम टार्गेट अहिले सुरुवाती चरणमा चाहिँ हामीले 2790देखि 2810 भनेको राउन्ड फिगरमा 2800को टार्गेट चाहिँ सेट गर्न सक्छौँ। यो भनेको चाहिँ म्याक्सिमम टार्गेट हो। मार्केट स्ट्रक्चर बेरिस भएको हुनाले यो माथि गए पनि अल्टिमेटली घटेर फेरि तलतिर जान सक्ने, इभन यो लोलाई पनि ब्रेक गरेर तलतिर जान सक्ने कुरालाई नकार्न मिल्दैन। यो हाम्रो मार्केट स्ट्रक्चर अनुसारको एनालाइसिस हो।
एउटा टाइम फ्रेमले एउटा देखाउँछ, अर्को टाइम फ्रेमले अर्को देखाउँछ, खास कुरा चाहिँ के हो भन्ने कुरा कन्क्लुजनमा राख्ने नै छु। सो मैले यो एनालाइसिस यसरी राख्न कसरी सफल भएँ भन्ने सन्दर्भमा चाहिँ स्मार्ट मनी कन्सेप्टको लजिक हो। एकदम एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो। यदि हजुरहरू पनि एकदम प्रोफेसनल तरिकाले आफै एनालाइसिस गर्न चाहनुहुन्छ, आफ्नो स्टक एनालाइसिस आफै गर्न चाहनुहुन्छ भने कृपया हामीसँग जोडिन सक्नुहुन्छ। स्मार्ट मनी कन्सेप्ट एकदम advance level technical analysis course हो। यो कोर्स गरिसकेपछि धेरै कुराहरू बेनिफिट हुन्छ। मेजर पोइन्ट्स स्क्रिनमा हाइलाइट पनि गरेको छु। साथै 11 बजी 3 बजीसम्म मार्केट लाइभ चलिरहँदाखेरि म लाइभ मार्केटमा चाहिँ बसिरहेको हुन्छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट सेकेन्ड जान इन्ट्रेस्टेड हुनुहुन्छ अथवा मलाई एउटा एडभाइजरको रूपमा लिन चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867। यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा ठुलो बुलिस क्यान्डल बनेको छ। एकदम राम्रो इम्पल्सिभ टाइपको चाहिँ बुलिस क्यान्डल बनेको छ। यसले चाहिँ एकदम राम्रो माहौल र मार्केटमा रहेको इन्डिकेट गर्छ। र आजको मार्केटलाई कसरी लिन सकिन्छ भन्दा यो यसरी ठुलो क्यान्डल बनेको छ भन्नुको अर्थ अब मार्केटमा चाहिँ केही पोजिटिभिटी चाहिँ सुरु भएको छ भनेर बुझ्न सकिन्छ। हुन भल्युम राइज भएको छैन, यो एउटा ब्याक पोइन्ट हो, मैले सुरुमै भने, जसले गर्दा बजार एकोहोरो यसै गरी अहिलेको जसरी नै ब्याक टु ब्याक बढ्दै माथितिर जाँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। भोल्युमै आएको भए पनि एकोहोरो बजार बढ्ने त होइन, तर बजारको टार्गेट चाहिँ ठुलो नहुन सक्छ यदि आगामी दिनमा पनि भल्युम बढेर जाँदैन भने। र अहिलेको लागि चाहिँ मैले अगाडिदेखि नै सेयर गरेको कुरा चाहिँ 2570 लेभललाई चाहिँ ब्रेकर तलतिर नजान सक्छ, योभन्दा तलतिर क्लोजिङ गर्दैन भने यहाँबाट चाहिँ एउटा माथितिर मुभ जान सक्छ भन्ने कुरा थियो। त्यो लेभलमा आएर चाहिँ एउटा राम्रो, मैले अगाडि रेगुलर जो हेरिरहनु भएको छ एकदम राम्रो बुलिस के सेन्टिमेन्ट बोकेको एउटा bullish indication valid buy setup टाइपको प्याटर्न चाहिँ बनाएको छ भन्ने कुरा चाहिँ सेयर गरिरहेको थिएँ। यसरी नै मार्केट चाहिँ अगाडि बढिरहेको छ। यो सेटअप सहित मार्केट चाहिँ माथितिर गएको चाहिँ टेक्निकली हामी बुझ्न सक्छौँ। र आजको डेली टाइम फ्रेमको एनालाइसिसमा चाहिँ धेरै कुराहरू चाहिँ हामीले भेट्न सक्छौँ। माथिबाट जुन हिसाबले बजार चाहिँ घट्दै आइरहेको थियो, यसरी घटिरहेको बजार चाहिँ एक लेभलमा यो जहाँ जसरी घटिरहेको छ एक लेभलमा करेक्सन सकिएको इन्डिकेट गर्छ। अब बजार चाहिँ आइदर अब बजारले बेस बनाउँदै यो नै लो लगाएर अब यसरी माथितिर जान सक्ने एउटा आधार पनि हुनसक्छ, किनभने घटिरहेको बजारमा एक चरणको चाहिँ लो सकिएको छ। अथवा अर्को पोसिबिलिटी भनेको चाहिँ माथिबाट तेज घटेको थियो, अब मार्केटले चाहिँ केही समय लगाएर एउटा रिकभरी दिने र फेरि अर्को डाउन मुभ चाहिँ कन्टिन्यू गर्न सक्ने यो टाइपको पोटेन्सियल पनि हुनसक्छ। अब हामी कता बायस हुने भन्ने कुरा विकली टाइम फ्रेमले पनि सपोर्ट गर्नेछ। सो डेली टाइम फ्रेममा अरू एडको कुराहरू एड गर्नुपर्दा चाहिँ अब आजको क्यान्डलले चाहिँ प्रोपर राम्रो इन्डिकेट गर्छ, जसले गर्दा बजार चाहिँ यदि यसरी तल आउँछ भने पनि त्यो सिम्पल करेक्सनको लागि मात्र आउन सक्ने र फेरि पनि बजार चाहिँ बिस्तारै बिस्तारै अगाडि जहाँबाट चाहिँ साफ फल भएको थियो अघि हाम्रो आवरली टाइम फ्रेमको टार्गेट अनुसार 2800को राउन्ड फिगरमा चाहिँ मार्केट पुग्न सक्ने सम्भावना चाहिँ रहन्छ। हप्ताको अन्तिम कारोबार दिन भएको हुनाले विकली टाइम फ्रेम पनि एनालाइसिस गरौँ। यो हप्ता एकदम राम्रो बुलिस क्यान्डल बनेको छ। हामीले हेर्छौँ भने अघिल्लो दुई हप्ताको क्यान्डललाई कम्प्लिटली इन्गल्फ गरेको छ। अगाडिको बेरिस क्यान्डलको इफेक्टले बजार सुरुवाती चरण तल पनि आएको थियो, तर तलबाट चाहिँ फेरि बजार फर्केर ओभरअलमा अगाडिको क्यान्डललाई पनि उछिनेर दुईटा क्यान्डलभन्दा माथितिर सस्टेन बस्न चाहिँ सफल भएको छ। यो भनेको धेरै नै सकारात्मक कुरा हो। र अबको दिनमा चाहिँ यसले यसरी राम्रो बुलिस क्यान्डल बनिसकेपछि हामीले अब हेर्न पर्ने भनेको मार्केटमा यो करेक्सन इन्ड भइसकेको हुन सक्ने। विकली टाइम फ्रेम अनुसार चाहिँ अब बजारले यो लोभन्दा तलतिर जाँदैन कि बिस्तारै बिस्तारै अब एकैचोटि यसरी सरप्राइज नगरे पनि अब बजारले चाहिँ एकुमुलेसन जोनमा प्रवेश गर्न सक्ने, बिस्तारै बिस्तारै बेस बनाउँदै अनि बजारले चाहिँ माथितिरको यात्रा तयार गर्न सक्ने सम्भावना चाहिँ रहन सक्छ भनेर विकली टाइम फ्रेमको क्यान्डलस्टिक प्याटर्न अनुसार हामीले हेर्न सक्छौँ। सो अब जबसम्म यो हप्ताको क्यान्डल भनेको 2546 भन्दा तल नजाँदासम्म चाहिँ बजारलाई यसरी साइडवेज खेल्ने, केही केही माथितिर जान सक्ने, अल्टिमेटली बजार माथि पनि जान सक्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। अब भल्युम चाहिँ बढ्दो क्रममा जानुपर्छ आगामी हप्ताहरूमा यदि सिधै माथि जानको लागि, जसको चान्स कम नै देखिन्छ। सो यदि बिस्तारै बिस्तारै तल ल्याउनु बस्छ तर 2546लाई ब्रेक गर्दैन भने भल्युम कम आए पनि केही फरक पर्दैन, किनभने साइडवेज मार्केटमा भल्युम कम नै आउने गर्छ। त्यसैले निष्कर्षमा भन्नुपर्दा चाहिँ यो आज जुन हिसाबले यो हप्ता बन्यो अथवा आजको बढाइ छ यसलाई चाहिँ ट्र्याप भन्दा पनि कतै अब मार्केटले चाहिँ एउटा माथितिर जानको लागि एउटा सङ्केत चाहिँ गरेको हो कि भन्ने रूपमा चाहिँ कन्क्लुजन विथड्र गर्न सकिन्छ। फेरि पनि मेरो एनालाइसिस मन परेको छ भने भिडियोमा लाइक अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुन्छ र अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर जोडिनु होला। हवस् त, धन्यवाद, नमस्ते।